सो स्वागत छ साथीहरू, आज फेरि नयाँ ब्लगमा, new day new blog. Good morning सबैजनालाई। हिजो गएको राति चाहिँ असाध्यै हावाहुरी पानी परेको कारणले गर्दा चाहिँ मौसम यस्तो सुन्दर भएको छ, तर हावा चाहिँ अति नै लागिरहेको थियो। अनि सबैजना सेफ हुनुहुन्छ जस्तो लागिरहेछ। अनि के के ठाउँहरूमा हावाहुरीका कारण केही क्षति भएको छ भन्ने कुरा पनि मैले खबर पाइसकेको छु भर्खर चाहिँ। अनि जो सबैजना सन्चैहरू हुनुहुन्छ होला। बिहानको मौसम हेर्न सक्छ, यस्तो सफा छ, हुस्सुहरू लगाइरहेछ अलिअलि राम्रोसँग बिचबिचमा। म हजुरहरूलाई अलिअलि पर पर अरू अरू ठाउँमा गएर पनि हजुरहरूलाई राम्रो राम्रो मौसमहरू देखाउने ट्राई गर्छु है त। ल केटा। ए भाइ मान्छे रुख टुप्पा गरेर बस्यो, ब्लग बनाउँदै नसक्नु। सिट, कति माथि गएको किसिम गर्छन्। सो अलराइट साथीहरू, अहिले चाहिँ हेर्नु न अगाडि त्यहाँ बादल आएर अन्य बिजोग भइरहेछ। म चाहिँ यहाँ छु, मल खन्ने काम गर्दैछु। हाम्रो आमा र प्लस भान्जाले चाहिँ यसो सार्दै हुनुहुन्छ। हाम्रो मात्र घरमा नभएर हाम्रो घर मुन्तिर यो घरमा भयो, अनि ऊ त्यो निलो देखिरहेछ नि त्यो घरमा पनि मल फाल्ने कार्यक्रम भइरहेछ। म पनि चाहिँ यता भन्दै हुनुहुन्छ। पानी परिरहेछ, अलिअलि पानी परिरहेछ, हल्का बिदो हुने, कहिले अलि बेसी पर्ने त्यस्तै भइरहेछ। यसो पानी पर्दा बिसाउँदै बिस्तारै बिस्तारै मल फाल्ने ट्राई गर्दैछौँ। अनि हेर्न बच्चाहरू, सानसानो बच्चाहरूले पनि त्यहाँ मल बोकिरहेछन् बाटोमा, त्यो दौडिरहेछ किसिम। ल ओहो, हुस्सु कस्तरी सरिरहेछ यार, लाइभ लाइभ सरिरह। ल मल खन्ने काम भइरहेछ यहाँ, यहाँबाट यत्रो, यहाँबाट यत्रो जम्मा भइरहेछ, यताबाट फेरि तल पुग्छ। अनि मल चाहिँ बोकेर त्यो बोक्दै हुनुहुन्छ, बोकेर फेरि पर पुऱ्याउनु पर्छ। त्यही हो।
कार्यक्रम यही भएछ।
त त मल खनिदिन जान्छु भने होइन,
मल फाल्न गएको आज फालिदिनु भएन के,
नफाल्ने रे किन?
आज नफाल्ने रे। आज खै पानी आउनु भयो बिचमा, त्यही भएर के बिचमा फाल्दा फाल्दै पानी आयो भने त फेरि अब
त्यो भाउजूहरूले स्थगित गर्नुभयो, मुन्तिर चाहिँ स्थगित भएछ मल फाल्ने कार्यक्रम। म चाहिँ त्यही भएर घरमा अब एकैछिनमा आएँ, किन यहाँ घरमा खन्देर त्यही फाल्दिन आउँछु खन्दिन आउँछु भनेको थिएँ, तर स्थगित भएछ। ओहो, भर्खरसम्म उसोमा यत्रो डाँडा देखिरहेको थियो, अहिले त भरिसक्यो कि उतिखेर कति छिटो बा। ए फेरि भर्खर यति ढाकिरहेको थिएँ म, भर्खर निस्के पानी पऱ्यो, फेरि बादल फेरि यता यता यताबाट हावा लगाएर फेरि यता पेलिसक्यो, कति छिटो।
कन्टिन्यू आउँछ नि त्यो।
ओहो नि ऊ त्यहाँ कस्तो खतरा देख्यो यार, जागिर सालामा किसिम देख्यो हेर त, त्यो रुख ढाकेछ र त्यो केटा फोकसै हुन्न, राम्रो क्यामेरा छैन, हल्लिन्छ। यस्तै छ मौसम। हो सिट, हात त हजुर भान्जा उता पर जानुभएको छ आमासँग सँगै।
मल लगाएर।
सो फेरि पानी पऱ्यो, पानी पर्नाले मल फाल्ने कार्यक्रम थोरै पनि फेरि स्थगित भयो। जुन यसभन्दा अगाडिको ब्लगमा देखाए अनुसार यहाँ यो पाइपहरू बनाएको थियौँ, आज चाहिँ पानी परेर उपयोग पनि भइसकेको छ। पानी चोइको पनि देखाउनु पऱ्यो कि बनेछ भन्ने नि देखिरहेको नि, हिजो बनायो आज पानी पऱ्यो। ल ओहो, मल यतिसम्म यता छैन सिद्धो, यतिदेखि यता छ। अब यसलाई चाहिँ अब व्यवस्थित तरिकाले टक्क खन्नुपर्छ। ओहो, बादल फेरि उता पुगिसकेको छ। ओहो, पानी त किसिम आइसकेको छ साथीहरू, चिसो उस्तै छ, हावा उस्तै लागिरहेको छ। म यता आएर बसिरहेको छु। अब बस्ने साथ चाहिँ यहाँनिर हेर्नु न पानी, यहाँनिर अब बासीटा छ, हात खुट्टा उस्तै छन् स्टिल। मैले सुज लगाएको थिएँ अगाडि औँलानिर चाहिँ हल्का कम लगाएर चाहिँ यहाँनिर चाहिँ अलिक बेसी लागेको छ। मल जनावरको मल, जनावरको गुलाई मल भन्छ। त्यही हो केटा, पानी पो पऱ्यो यार, के के सोचेको थिएँ के के भइरहेछ। ओहो नि पानी परेर किसिम भइसक्यो गाह्रो। हो यहाँ अनारको फुलहरू हेर त केटा। ल।
केटा हो पानी बिदो भएन, किन यस्तो भयो? किसिम चिसो भयो यार, लास्ट चिसो भयो। भर्खर घरतिर बसेको थिएँ, घरतिर बस्दा बस्दै त्यहाँ त झन् हावाले हानेर बाहिर चिसो भएर अति जाडो भयो कि। यता त बरु आगो बलेको छ, आगो बलेको ठाउँमा टक्क अब भित्र बसेर आगो ताप्ने, खाना खाइएको छैन अझै। It's time like 11-12 बजिसकेको छ दिउँसोको, पानी परिरहेछ यार। किन यस्तो भयो, किसिम यस्तो भयो। ऊ हाम्रो भान्जा त उहाँ मल बोकेर भिजेर आउनु भएको, कपडा चेन्ज गर्नु है अहिले रे, कपडा पुरै चिसो छ, त्यो चेन्ज गर्नु, चिसो छ बाबु चिसो।
हुन्छ अहिले गरौँ होला। जाडै भयो नि, जाडै भयो।
जाडो त अब त्यत्रो मल बोकेको अनि जाडो त हुँदैन नि। तर मलाई त यहाँ यस्तरी छुँदो रहेछ अरे यो माथि सिलिङले लगडा अहिले भेट्छु म। केटा हो मेरो बाइक यहाँ छ, हिजो रातिदेखि पानी परेर हावाहुरी लाएर होइन, अब त्यसलाई ढाकेको ढाकेको ढाकै भइरहेछ। अब त्यसलाई धुन पनि छ एक त, यति किन येल्लो टायर देखिरहेछ, येल्लो नै ओरेन्ज रिम देखिएको छ, यसलाई धुन पनि छ। तर एकचोटि फेरि पानीमा वा यो आकाशबाट परेको पानीमा फेरि अलि गाडी बिग्रिने चान्स बढी हुन्छ भन्ने चाहिँ हुन्छ, त्यस कारणले मैले त्यसलाई भिज्न पनि दिएको छैन। तर मैले त्यसलाई अहिले हल्का पानी बिदो भयो यताउति भयो भने चाहिँ सकेसम्म आज चाहिँ म सन्धिखर्क झर्ने जस्तो कुरा थियो। Let's see अब पानीले के गर्छ, तर पानी यस्तो परिरहेछ कि केटा यार। सो साथीहरू, यो विदेश नभएर कतै विदेशै नभएर होइन, यो नेपालै रहेको छ। अहिले चाहिँ पानी पर्नाले एकदम हुस्सु लागिरहेछ, देख्न सक्छ है। आमामामा मौसम त आगो भएको छ कि आगो, पानी परेको छ तर हेर्दा चाहिँ आगो बराबर छ कि, क्लियर देखाएको छ, दामी आएको छ सिन चाहिँ। तर म हजुरलाई एकैछिनमा, ओहो पुरै रुख ढाकेको कि यत्रो रुखसम्म किसिमै। ल म तपाईँलाई एकैछिनमा के के देखाउँछु एकैछिन है। सो अल राइट, के को ऊ त्यहाँनिर ऊ त्यो बुटबाटै हल्का खल्टो टिपेर आइयो। म आफै चढेको, म आफै स्वयं चढेर खाँदै पनि छु। हाम्रो साथीहरू हिँड्छौँ अगाडि, हामी ऊ त्यहाँ जाने हो। यसभन्दा अगाडि धेरै भ्लगहरूमा थाकाना भन्ने ठाउँ देखाइदिएको थिएँ, त्यही हो थाकाना यार। अब जाने हो यार त्यहीँ थाकाना।
यति मात्र बनेको
सिन त किसिममा यार, मेरो हात कति देखिएको छ।
हेलो
ल
कान्छ होइन, थाकेन आगो बाल्नलाई दाउरा बोकेर चाउचाउ चिउरा बोकेर हिँड्यो हामी तिन भाइ कोठार गाउँ
किसिम छ, किसिम छ ल।
थाकेन
सो केटा हो गाह्रो, हामी रोड टु हेभनमा आइसकेका छौँ, रोड टु हेभन। अब यहाँ ट्याक्क लगाएर यहाँ दाउरा पनि लिएर आएको छ भाइले, प्लस हामीले पनि ल्याएको छ थोरै धेरै। अनि ऊ त्यहाँ भ्लग भइरहेको छ सरजीको। अनि हामी चाहिँ अब यहाँ आगो बाल्ने, आगो ताप्ने, रमाइलो गर्ने भन्ने सोचेर आएका छौँ। पानी पऱ्यो, आजको भ्लग खल्लो भयो कि हिजो रातिबाट पानी हावा पानी चलेदेखि अहिलेसम्म हामीलाई बिजोक, नाकबाट चियान आइरहेको चिसोले किसिमके के भन्नु यार। ए यो अन्यथा नलिनु जे जस्तो छ भ्लग हुन्छ नि त, मोमेन्टहरू खिचिदिइरहेको छु, देखाइरहेको, खल्टो खाइरहेको बा किसिम यस्तो हुसुला मान्छे त्यति नै हराउनु थालिसक्यो।
किसिम
ल भाइ आगो बाल्नु न त, च्याप्प लाएर आगो बाल्न यहाँ नि होइन।
हजुर
हामी फेरि यस्तो परामा हामी यति यहाँ खास यहाँबाट बाटो हो त्यो, त्यहाँबाट आएको, हामी यताबाट आएको, यस्तरी आयो ट्याक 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 यहाँबाट झरेर ट्याट्टै यहाँ आयो गाडो बा।
भरे त खासै आगो बाल्दै थिएन, यता यहाँ यो आगो बाल्न लागेको।
त्यो धुसमुसी सुसमुसी यताउति हाल्दा अनि त्यसको च्याप्प बालिदिनुपर्छ। हावाको लहरसँगै।
उडिरहने मनलाई।
बलिसकेको आगो नि अझै तिमी विपक्ष नै ठानेर बल्छाउँछौ है।
सो केटा हो हेर, अब यहाँ आगो बलिसक्यो, यहाँ अनेक भइरहेछ है।
यहाँ आगो बलिसकेको छ र मजा आइरहेको छ यहाँ आगो तापमा होइन।
सो साथीहरू यहाँ हेरौँ न, यहाँ हुस्सु लगाएर अति डेन्जर देखिएको छ। यो चाहिँ ढाकबाङ हाम्रो घर नजिकैको यता जङ्गल जाने बाटोको तर्फको यो भ्यू हो, जुन चाहिँ हजुरहरूले देखिरहनु भएको छ। अति किसिम राम्रो छ। हामीहरू यहाँ आगो बालेर बसिरहेको छ। फेरि यहाँ ढुङ्गा यत्रो ढुङ्गा मुनि बसेका छौँ हामी चाहिँ। ल ए लडेलाई धन्नै गयो क्यार खत्ते सेट। ल ल जुन चाहिँ हामीले यो भिडियोहरू हेर्नुहुन्छ नि, यो मैले चाहिँ एउटा कुरा विशेष जानकारी गराउन लागेको कुरा चाहिँ यहाँ चाहिँ अब यो चाहिँ कुरालो कस्तो सेतो राम्रो फुल छ, फुल्दा पनि कस्तो राम्रो देख्छ कि हजुरहरू पनि देख्न सक्छ होइन। अनि एउटा मेन कुरो चाहिँ मैले भन्न गइरहेको चाहिँ यो बाटो चाहिँ टक्क हेर्दा चाहिँ तपाईँहरूलाई मेरो गेसमा चाहिँ यस्तो छ कि बाटोहरू जसलाई कि तपाईँहरू कतै ट्रेक जानुहुन्छ होइन, ट्रेक जाँदाखेरि टक्क जसलाई कतै जाँदाखेरि राम्रो दामी दामी फोटोहरू आउँछ नि त, हिँड्दाखेरि भयो होइन, ट्रेक गर्दाखेरि हिँडिरहेको मोमेन्टहरू खिच्दा यताउति होइन, त्यस्तो छ कि यो बाटो चाहिँ अति मनपर्छ मलाई चाहिँ होइन। त्यही भएर यो एरियामा चाहिँ म्याक्सिमम् मोस्ट अफ टाइम नि म आफै नै भिजिट गरेर आउँछु, भनौँ भने घुमिरहेको हुन्छु, यतातिर आइरहेको हुन्छु। हाम्रो घर ऊ त्यहाँनिर रुख छ, त्यहाँनिर त्यतातिर पर्छ, यहाँनिर यो पुरै ढाकबाङ एरिया हो। अनि यो माथिको यो देखिरहेको फेरि यो डाँडो चाहिँ झाँक्री साला पर्छ, यतादेखि एउटा कुहिरो लाएर खतरा फेरि। अब यहाँ फेरि एउटा फेरि अझै खतरा कुरा के छ भने यत्रो डाँडो छ कि अगाडि यत्रो डाँडो छ, यत्रो डाँडोभरिमा होइन एउटा घर पनि छैन, यो पुरै जङ्गल हो कि, पुरै जङ्गल हो। त्यो उस भयो के भन्छ त्यो आगो लागेको हुन्छ नि होइन अशोक, आगो लाग्छ नि जब, आगो लाग्दाखेरि हामी यताबाट घरबाट हेर्दाखेरि यो पुरै हुन्छ नि, एकैचोटि आगो लाग्दाखेरि कस्तो देखिन्छ देख्यो होला नि होइन, कति खतरा देखिन्छ के। हुस्सु हिँडेको हिँडेछ, हुस्सु हिँडेको हिँडे भएर कस्तो दामी छ कि सिन। ओहो नि किसिम यस्तो दामी आएको छ नि त, दिलभर गया। कति खिच्नु जति खिचे पनि अब यहाँ एकैछिनमा यो हुस्सुहरू अहिले एकैछिनमा माथि पुगिदिन्छ होइन, माथि पुगिदिन्छ, कहिले फेरि यहाँ यतातिर स्पेस बनिदिन्छ होइन, हल्का जुम गर्ने हो भने त ड्रोन सट हाने जस्तो आउँछ कि फेरि सिधा।
फेरि पुरै अलि यस्तो उजेर भइरह नि त, हेर्नुहोस् त, यहाँ दामी भइरह क्या। भर्खर बादल थियो है, कस्तो अँधेरो जस्तो हेर्नु त,
पुरै ट्रेक एरिया जस्तो छ कि हाम्रो यो। यता चाहिँ यहाँनिर थाकाना भन्छ हाम्रो यहाँ यस्तो फोन त्यहाँ आगो बाल्दै चिसो भइरहेको थियो, अघि पानी आएर हावा लाएर।
यस्तो अँधेरो हेर्नु होइन, यहाँनिर यस्तो दामी भइरहेछ हामीहरूलाई है, मजा आइरहेछ क्या। मौसम अनि बसेको बसेँ कतिखेर चेन्ज भइसक्यो क्या, त्यो नाम मौसम भन्छ नि, त्यो धेरै चेन्ज भइरहन्छ कि।
अनि
अनि
ल म अझै यतातिरको भ्यू देखाउँछु है, यतातिरको भ्यू हेरेर पनि झन् राम्रो छ कि।
त्यही भइरहेछ।
ऊ त्यहाँनिर आउने हो, यतैबाट हुँदै हुँदै आउँदा चाहिँ यो बाटो चाहिँ पुरै लिटरली के यो पानी पर्ने सिजनमा हिँड्ने भने त यस्तो हुन्छ नि, यहाँ हुस्सुहरू धेरै देखिने यस्तो आउँछ। अनि आउँदाखेरि पुरै ट्रेक एरिया जस्तो देखिन्छ के, कति राम्रो लाग्ने के। आहा सेट। अनि यहाँको फेरि अनि मेन कुरा एउटा फेरि नोटिस दिने जस्तो कुरा के छ भने यो अगाडिको यो पिपलहरू छ, यो ठुलो बुटहरू, यो फेरि हाम्रो आफ्नै हजुरबुवाले रोप्नु भएको रे आफ्नो हुन्छ नि त त्यतिखेरको समयमा। अनि त्यो चाहिँ भन्ने चाहिँ हाम्रो यो गाउँमा छ होइन। अनि मलाई पनि एकदम मनपर्छ यो ठाउँ आउन चाहिँ। लगभग लगभग पानी पर्ने सिजन या हुन्छ नि त, पानी परिरहेको टाइममा चाहिँ म यहाँ आइरहेको हुन्छु। सो यही नै हो हाम्रो आजको मौसम प्लस हुन्छ नि त बिहानदेखिको भ्लग हजुरलाई होइन देखाइसकेँ। अनि हुस्सु दामी छ, ठाउँ दामी छ अति मस्ट अफ हुन्छ नि, कोही घुम्न आउन चाहन्छ भने मैले चाहिँ हजुरलाई गाइड गरिदिन सक्छु if interested. ठिक छ, म घुमाइदिउँला अरे के। ल ल केटा भ्लग अब जे होस् मैले यहीँ नै इन्ड गर्छु जस्तो लागिरहेछ, किन हो खै अब धेरै कुराहरू गर्छु भनिरहेको थिएँ भ्लगमा चाहिँ, म बजार झर्न पनि सक्छु यसो सन्ध्येखरकोतिर भन्ने जस्तो कुरा भइरहेको थियो। Let's see गयो भने मैले त्यसमा एड गर्छु केही कुराहरू होइन। अनि यो ठाउँ चाहिँ एकदम राम्रो छ के, मैले भने यत्रो बेर भनिसकेँ कि के भन्नु अब कति भन्नु, त्यही हो मैले जे होस् भनिसकेँ, त्यो भनिसकेको बुझिसकेँ होला जहाँसम्म, त्यही नै हो केटा। ल।
बाटो राम्रो छ, ठाउँ राम्रो छ, ठाउँ किसिम छ के किसिम छ।
के हाँसे
कति खिच्नु यार केटा, राख्दै